ल दर्शकवृन्दहरू, यो चाहिँ हाम्रो गोर्खा चौतारी रोड चाहिँ अब अन्तिम अन्तिम अवस्था पुगेछ। ल यो चाहिँ पहिलो गाडीहरू उत्रेको होला यो ठाउँमा यहाँ।
यो गाडी स्टेसन अरे लास्ट, यो जोगमाईको स्टेसन हो।
हजुर हजुर। ल यो चाहिँ अलिकति ठुलो एरिया छ हाम्रो। यो चाहिँ गाडी रिटर्न ब्याक हुने अन्तिम जक्सन पोइन्टको। यता एउटा टोइलेटतिर जान्छ बाटो, एउटा यतातिर, अनि एउटा चाहिँ हाम्रो यो खोला पारी श्रमदान ट्याङ्की, अनि एउटा चाहिँ यो माथितिर यो पहिला साँगुरीगढी रुटको जाने एरिया भयो। यहाँ चाहिँ हाम्रो पार्टी छ। ल अन्तिम अन्तिम यहाँ चाहिँ हाम्रो अन्तिम यो र यो फरक खालको
यसको चाहिँ नाम गोप्ते खोला।
हामीले यो चाहिँ सिमाना छुट्याउनु लागेको कलबरदेखि यतापट्टि। यो चाहिँ हाम्रो तल पछि गोक्ते खोलाबाट बालुवा सालुवा ओसारेर पस्यो भने चाहिँ यो निकाल्ने सफा गर्ने यो म्यानहोल जस्तो हो। यहाँ दुईवटा जस्तो छ। ल ए साहब आइपुग्नु भयो। ल एगेन
पकाइसक्नु भयो, जानु पर्ला जस्तो भयो।
ल ल यो चाहिँ हाम्रो फुल रोप्नको लागि अन्तिम बिट बेस प्लेटको लागि, र यो लगायो भने चाहिँ हाम्रो तल र माथिको बेसलाई चाहिँ सपोर्ट पनि गर्छ र हाम्रो 1 फुटको छ यो चाहिँ, र तल वाललाई नि सपोर्ट गर्ने भयो। उताबाट आएको जति पनि माटोको सेग्रिगेसन सोइललाई चाहिँ हामीले रोक्ने काम पनि गर्यो र बोर्डर पनि छुट्यायो अप्पर पार्ट लेभलमा। ल यसरी छ। यहाँदेखि चाहिँ हाम्रो ड्रेन स्टार्ट छ, स्टार्टिङ ड्रेन हाम्रो ड्रेनको शिर भनौँ योबाट हो। यहाँ चाहिँ हाम्रो यो रड लगाउनुको अर्थ चाहिँ यो बोर्डरमा दुईवटा लगाएको छु मैले नै यो आफै। यो चाहिँ हाम्रो मान्छेले यो लात्तीले दियो भने चाहिँ भत्किन्छ भनेर रड र यो मसला नै हाल्न बाँकी छ यो होल्लोहरूमा। ल यसरी छ यो टप भागमा फेरि यो 1 फुटको फुल गमला राख्नको लागि लेभल मिलाउन। यहाँदेखि उता चाहिँ हाम्रो बनाइसकेको छौँ हामीले। ल ल सम्पूर्ण दर्शकज्यूहरू र यहाँ जति पनि लगानी गर्ने दाताज्यूहरू, यो चाहिँ हाम्रो यसरी बनिँदैछ। ल यहाँ चाहिँ ओपी पोस्ट छ है, अब्जर्भेसन पोइन्ट। ल हाम्रो दीपक सरहरूको टिमहरू, ठकुरी सरहरू लगायत हाम्रो काकाज्यूहरू धमाधम काम गर्दै हुनुहुन्छ। लगभग सिद्धियो यो पनि, राम्रै पो देखियो। ठ्याक्कसँगले। ल यो बेन्चहरू चाहिँ हाम्रो भित्र गोर्खा चौतारी भित्रको हो। यहाँ अहिले भित्र बनिँदै गरेकोले गर्दा रहेको छ। ल यो पोस्ट चाहिँ हामीले यसरी ड्रिल गर्दै रड गाड्दै काम गर्दैछौँ। यहाँ हाम्रो सरहरूले काम गर्दै हुनुहुन्छ। यो रोड हो, यो पनि बेन्च हो गोर्खा चौतारी भित्रको। रेस्ट गर्नुभएको? अब त बार भयो, सजिलो भएन पछाडि ढेप्सिनु होइन? ल यो मेसिन हिजो यहाँ बोकेर ठेलेर ल्याएको छौँ हामीले। ल गोर्खा चौतारी चाहिँ हाम्रो यस्तो हुँदैछ है। खुकुरी स्ट्यान्ड। ल यो चाहिँ रेलिङको काम, यो चाहिँ कम्प्लिट हुन बाँकी छ। यो ट्याग मात्रै लगाएर सपोर्ट गरेको छ। सोरी आउँदा राम्रै देखिन्छ भन्ने छ। आज धेरै जसो बाइकहरू स्कुटीहरू यता आएको छ। ल।
ल यहाँदेखि सट्ट हेर्दा चाहिँ यस्तो देखिन्छ। ल यहाँ चाहिँ टोक्री जस्तो देख्नुहुन्छ होला, यो टोक्री होइन, यसले चाहिँ बुझ्याउने हो। सबै यो टप भएको टोक्री चाहिँ बुझ्याउने हो। कस्तो बनाइन्छ भन्दाखेरि यसको डिजाइन चाहिँ यस्तो खालको छ है त यो। ल यसको टप डिजाइन चाहिँ यो खालको हो, यो यस्तो खालको छ। ल यस्तो छ है दर्शक श्रोताहरू। ल यो दर्शकज्यूहरू साहब लाग्नुभयो। ल ल ल ल यस्तो खालको रेलिङ छ है त। ल अहिले चाहिँ टालीको काम पनि टप भागमा हुँदैछ, वान साइडेड चाहिँ बाँकी छ। हाम्रो यहाँदेखि सिँढी हुन्छ, यस्तोरी सिँढी जाने हो। यहाँ चाहिँ कन्स्ट्रक्सन टिमको नेम प्लेटहरू र शिलालेख राखिन्छ। ल सम्पूर्ण दाताहरू र दर्शकज्यूहरू, आज चाहिँ हामी वैशाख 14 2082 साल तदनुसार 27 तारिक अप्रिल 2025 को दिन चाहिँ हामी सम्पूर्ण गोर्खा चौतारीको टिमहरू चाहिँ कन्स्ट्रक्सन टिम लगायत म्यानेजमेन्ट टिम र सम्पूर्ण चाहिँ हामी यहाँ आज मेसिङ छ है, यो पहिलोचोटिको मेसिङ है, वनभोजै भनौँ।
वनभोज वनभोज वनभोज।
ल यहाँ हाम्रो दिपेन्द्र साहब अनि यहाँ विष्णुहरू, यहाँ हाम्रो कर्ण साहब, नुगो साहब, हाम्रो
आजको हाम्रो एक नम्बर वान मास्टर सेफ हाम्रो के अरे देश हुक्पा चोङबा अनि
यहाँ पुनेन्द्र साहब हुनुहुन्छ यहाँ। यहाँ देश साहब चाहिँ स्पेसल हाम्रो यहाँ खानामा हुनुहुन्थ्यो। देश साहब हाम्रो कोका खोलाको पुरानो सर्वे टिममा साहबसँग काम गर्ने मौका मिलेको थियो। यहाँ सबै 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 यहाँ हाम्रो नगर प्रहरी बहिनीज्यू होइन, यहाँ हाम्रो
सकिगयो नि त्यहाँदेखि त हाम्रो सकिगयो त अनि
हाम्रो सर, हाम्रो पदम साहब
हाम्रो भने सकिगयो।
यता। ल हाम्रो टिमहरू यहाँ सम्पूर्ण आज चाहिँ गोर्खा चौतारीको कन्स्ट्रक्सन टिम लगायत सम्पूर्ण साहबहरू लगायत सबै चाहिँ आज पहिलो मेसिङ है यो। हामी धेरै काम गर्छौँ, पहिलो मेसिङ चाहिँ आज पहिलो मेसिङ, थोरै काम भन्नाले दोस्रो होइन, कम्बाइन्ड त पहिलो हो नि त यो त, ठुलो धेरै काम गरेर पहिलो मेसिङ है यो चाहिँ। ल यता माथि श्रमदान ट्याङ्की छ। ल यहाँ हाम्रो गोपाल साहब यहाँ बोल्दै हुनुहुन्छ, यो पुरानो जाली। ल यता हाम्रो कर्ण साहब र
हाम्रो डम्बर सरहरूले पहिला यहाँ बनाउँदाखेरि चाहिँ
यहाँ कर्ण साहब र हाम्रो टिकाङ साहब मेरो गाउँले कोबेक। ल यहाँ गफ गर्दै हुनुहुन्छ, के पो भन्दै हुनुहुन्छ?
ए त्यो नम्बर प्लेटहरू चाहिँ त्यो बाहिरै हुनुपर्ने रहेछ क्या, शिलाहरू चाहिँ क्या।
यो जति पनि शिलाहरू छन् यता अब यता यता
ए यो हो साहब ट्याङ्कीको? ए
उनीहरू आएर यसो मेरो छ छैन हेर्छ घुम्छ होइन, अनि त्यो भित्र पसिगयो होइन।
हजुर हजुर,
त्यो अब